डीडी भुटिया। एउटा सेक्टरमा हामीले सायद ध्यान दिएको छैनौँ होला, जुन चाहिँ सेक्टर हो घर वापसी। घर वापसी भनेको चाहिँ हाम्रो यहाँबाट जति पनि भाइ बहिनी, जति पनि दाजुभाइ, जति पनि स्टुडेन्टहरू पढ्नु गएको छ, जस्तै महाराष्ट्रमा, जस्तै पुणेमा, जस्तै बेङ्गलोरमा, जस्तै केरलामा, कर्नाटकमा, दिल्लीमा, युपीमा, उहाँहरू अहिले घर वापसी आइरहेको छ। धेरैजना एयर ट्राभल अभोइड गरेर, धेरैजना डराएर ट्रेनको रुट लिएर, बस लिएर, कतिजना कलकत्तासम्म आएर त्यहाँबाट बस गरेर आउँदैछ र आएर सुटुक्कै आफ्नो गाउँमा जाँदैछ। भर्खरै सुने मेरै गाउँमा पनि चार पाँचजना त्यसरी आएर गाउँमा आएको छ भनेर। यसरी डराएर हुँदैन। तपाईँहरूमा कुनै सिम्टम छैन, ठिकै छ, तर एउटा इन्क्युबेसन पिरियड भन्छ बिमारीमा। बिमारी हुनु अगाडि तपाईँ एकदम हेल्दी हुन्छ, तर त्यहाँबाट बिमार भेट्छ। तपाईँहरू बिचमा जो घर वापसी आएको छ, जुन चाहिँ राज्यमा अहिले यसको असर धेरै परिरहेको छ, त्यो राज्यमा काम गर्नुहुन्छ र तपाईँ अहिले घर वापसी आउनु भएको छ। हाम्रो कालिम्पोङ, दार्जिलिङ, मिरिक, अलगढा, पेदोङ भनौँ, सिलिगुडी भनौँ, यतापट्टि जति पनि हाम्रो यता आउनु भएको छ, उहाँहरूले चाहिँ इमिडिएटली कुनै पनि त्यस्तो सिम्टम्स जस्तै सुक्खा खोकी, त्योसँग सास बढ्नुमा तकलिफ, सास लिनुमा तकलिफ हुँदैछ, सास बढ्दैछ, त्योसँग हाई फिभर आयो भने तपाईँले इमिडिएटली नजदिकको स्वास्थ्य केन्द्र, हाम्रो डिस्ट्रिक्टको नोडल अफिसर या त हेल्पलाइनमा तपाईँहरूले इमिडिएटली सम्बन्ध राख्ने। यो होइन कि यो बिमारले सबै नै मर्छ भन्ने होइन, 2देखि 3 पर्सेन्टलाई यसले असर पार्छ। तर तपाईँले त्यो बिमारी लुकाउनु भयो भने चाहिँ तपाईँ सायद केही नहुन्ला, तर तपाईँको गाउँको बुढाबुढी, बोजू जो 60 वर्ष माथिको छ, जसलाई सुगर छ, जसलाई प्रेसर छ, वही हुनसक्छ, कसैलाई लिभर डिजिज होला, कसैलाई किडनी डिजिज होला, उहाँहरूको चाहिँ ज्यान जोखिममा पर्छ र एउटा बिराउने शाखा पिराउने भन्छ र हामीले आफै यसलाई ध्यान दिनु पर्यो। र अर्को कुरो बार बार सबैले भनिरहेको छ, डब्लुएचओले भन्दैछ, हाम्रो सरकारबाट विभिन्न माध्यमबाट भनिरहेको छ, गभर्मेन्टबाट भनिरहेको छ कि तपाईँहरू पब्लिक ग्यादरिङ कुनै पनि होस्, बिहा बटुल भनौँ या स्पोर्ट्स भनौँ, कुनै पनि एउटा इभेन्ट्समा अहिले इभेन्ट्स कसैले नगरेको राम्रो, प्लस इभेन्ट्समा तपाईँ भाग नलिएको राम्रो। यति बेला छ, जीवन छ भने बहुत कुछ गर्नु सकिन्छ। अर्को कुरा, सर्दी खोकी लागेको छ भने तपाईँ हस्पिटल आउनु परिहाल्यो भने मास्कहरू लाएर आउनु पर्यो या रुमालले मुख छोपेर आउनु पर्यो। यो होइन कि तपाईँ पुरा खोक्दै हाच्छिउँ गर्दै आउनु। हुनसक्छ सर्दी खोकी नर्मल होला, तर पनि प्रिकसन लिएको चाहिँ राम्रो। बहुत बहुत धन्यवाद तपाईँहरू सबैलाई। र सतर्क बस्नुहोस्। Prevention is better than cure. Prevent गर्नु नै हाम्रो अहिले मूल काम हो।